हामी सुदूरपश्चिम गाउँ शेरेको टाउको पनि का*टेर हामी माला उनेर जाने हो।
हामी गौरव गर्छौँ 48% पास गर्न सकेकोमा हामी गर्व गर्छौँ। बुझ्नुभयो नि? केपी बा, तपाईँले पढ्न नसके पनि राम्रो राम्रो कुरा सुन्नुहोस्। के हो भने नर्सरी, एलकेजी, युकेजी 1मा आउँदा 4 वर्ष पढ्छ। हाम्रा एकैचोटि इसिडीका शिक्षकहरूलाई 6,000 रुपियाँ दिएर 2,000 स्थानीयले थप दिएर 8,000 बनाइदिएको छ। 8,000मा एउटा पनि कोटा सबै विद्यालयमा इसिडी कोटै छैन र सुविधा पनि छैन। अनि हामीले कति लाख खायौँ, कति तलब खायौँ भनेर तपाईँले भुक्नुभएको त्यहाँ तपाईँहरूले भ्रष्टाचार गरेर खाएको एउटै तपाईँलाई के अरे विमान बनाउँदाखेरि करोडौँ खाएको, अरबौँ खाएको जस्तो हाम्रो होइन।
सरकारमा नभए नि त्यहाँ माननीय त हुन् त्यहाँभित्र। यहाँ खेलाउन बनाउनलाई जा जा तिमीहरू त्यहाँ शान्त गर, मास्टरलाई अलि शान्त बना भनेर पठाइराखेका छैनन्। हामी कसैले मान्नेवाला छैनौँ।
तपाईँको असन्तुष्टि केमा हो?
यत्रो दिनसम्म सडकमा प्रधानमन्त्री हुन्, हामी नेपाल सरकारकै कर्मचारी हौँ सर, होइन? अनि हाम्रो आवश्यकतालाई किन उनीहरूले बुझेनन् र यत्रो समयसम्म सडकमा किन तेर्स्याए? हाम्रो माग त्यो हो के दोष सरकारको, नेपाल सरकारको।
कसको दोष देख्नुहुन्छ तपाईँ यस?
यिनीहरूले के गर्न खोजेका हुन् मास्टरहरूलाई? हिजो भोटरका लागि हिँड हिँड भोट देऊ हामीलाई गाउँ गाउँ डुल, अहिले चाहिँ आऊ हामीलाई प्रधानमन्त्री बनाइदेऊ, सांसद अरू अनि गृहमन्त्री बनाइदेऊ, अनि यो हाम्रो अस्तिको यो शिक्षा मन्त्री बनाइदेऊ, तिमीहरू आऊ र रोडमा नाच, रोडमा गाऊ भन्ने सरकारले अनि अहिले आएर हिजोका तल बसेका माननीयहरूलाई तिमीहरू जाऊ र त्यहाँ भुल्याऊ भन्ने। हामी आफै अघि नारा सुन्नुभयो होला नि यहाँहरूले, हामी आफैभित्र लेख्छौँ, तपाईँहरू बाहिर रोडमा आउनुहोस् भनेर नारा सुन्नुभयो होला नि। त्यसैले यहाँहरूले अब हाम्रो छुट्टै खालको छैन। यत्रो दिनसम्म पेटमा बोकेका छन् महिलाहरूले, कानमा बोकेका छन्, पिठ्यौमा बोकेका छन्, त्यो पनि हजुरले मिडियाबाट देख्नुभयो कि भएन? अनि त्यो केपी सरकार, केपी हामी जस्तै महिलाबाट जन्मेका हुन्, उनले यत्रो दिनसम्म किन यहाँ सडक नाटक बनाए त शिक्षकहरूलाई? त्यसैले हाम्रो माग भनेको उनीहरू सबैले एउटा महिला लेडिज पाएर उनलाई राजीनामा गर भन्ने, पुरुषहरू त्यहाँ राजगद्दीमा पुरा सलौट भइराख्ने हामी मान्नेवाला छैनौँ। त्यसैले सबैले खुरु खुरु आजैबाट राजीनामा गर्ने, भोलिबाट हामी यो शिक्षकका चाहिँ माग पुरा गर्नेछौँ भनेर हामीलाई भुल्याएका छन्। अनि यहाँभित्र यो सिआइडीको रूपमा हिजोका माननीय, अहिले हुने माननीय, पछि हुने माननीय, अनि जा तिमीहरू त्यहाँ भुल्या भनेर हामी मान्नेवाला छैनौँ।
कहाँदेखि आउनुभयो म्याडम हजुर?
हामी सुदूरपश्चिम गाउँ शेरेको टाउको पनि का*टेर हामी माला उनेर जाने हो।
त्यस्तो आक्रोश छ तपाईँमा?
अनि किन ममा होइन, सबै हजुरमा पनि हो, हजुरमा पनि छ। हजुर होइन यहाँको नागरिक, यहाँको नागरिक होइन, हामी जस्तो महिलाहरू जन्मिया होइन हजुर।
अनि यो आक्रोश त अलिक बढी नै भयो नि होइन र? अब त टाउकै काट्ने भनेपछि
शिक्षकहरूको सुन्नु न, हरेक राष्ट्रमा आन्दोलन शिक्षकहरूको हुन्छ, पत्र मिडियाहरूबाटै समाधान हुन्छ। हजुरहरूले त बुझ्नु भएको छ, हामीले त के, हामीले केही बुझेका छैनौँ नि, हामी त घरको चुलो नछोडेका आइमाईहरू हौँ।
वार्तामै छैन।
देख्नुभयो यहाँ काठमाडौँका म्याडमहरू यहाँ देखिनु भएको छैन, अनेक अनेक पहाडी जिल्लाका म्याडमहरूले बच्चा बोकेर आएको देख्नुभयो कि भएन? अनि यहाँ कहाँ बस्नु भएको छ, के खानु भएको छ, केही हेऱ्यो त्यो केपी सरकारले हेऱ्यो? हामी कुनै दलसँग सरोकार छैन। हामी जब महिला पार्टीसँग सरकार थिएन नि, शिक्षा मन्त्रीलाई राजीनामा गराए, त्यसपछि हामी प्रधानमन्त्री अरू मन्त्री जो जो छन् पुरुषलाई राजीनामा गराउन,
अहिले अब नयाँ शिक्षा मन्त्री आउनु भएको छ नि, उहाँप्रति कति आशावादी हुनुहुन्छ?
हामी पुरुषलाई विश्वासै मान्दैनौँ, बस हामी मान्दैनौँ।
मेन कुरो शिक्षा क्षेत्रबाट आउनु पर्यो नि, उहाँले पनि अलिकति राम्रो पढे लेखेको हुनु पर्यो। प्रधानमन्त्रीज्यूले के भन्नुभयो हुन्छ भने 48% मात्रै विद्यार्थीहरू पास गराउने शिक्षकहरूलाई के को तलब भत्ता सुविधा दिनु।
हो हो बोल्नु, त्यो उनकै कुरा छोडिदिनुहोस्।
सुन्नुहोस् है, अब म अलि राम्ररी भन्छु, बुझ्नुपर्छ तपाईँहरूलाई। हाम्रो तपाईँलाई यो सरकारी जुन विद्यालयहरू छन् होइन, निजीभन्दा फरक छ। त्यो कहाँ कहाँ छ? हिमालमा कतिवटा विद्यालय छन्, पहाडका दूरदराजमा कति छन्, तराईका दूरदराजमा कति छन्। हाम्रो प्रतिनिधित्व भनेको दुई छाक खान नसक्ने असहाय अपाङ्ग अशक्तका बच्चाहरू, सडकमा ढुङ्गा गिटी कुट्ने परिवारका बच्चाहरू, बुझ्नुभयो नि? यहाँ हामीले पानी प्रयोग गर्छौँ नि, यो पानीको बोतल बोकेर हिँड्नेका परिवारका छोराछोरीहरू, अनि आदिवासी, जनजाति, दलित, महिला, मधेसी लगायतका पिछडा वर्गहरूको प्रतिनिधित्व गर्ने सामुदायिक विद्यालयका हामी शिक्षक हौँ। हामी गौरव गर्छौँ 48% पास गर्न सकेकोमा हामी गर्व गर्छौँ। बुझ्नुभयो नि? हाम्रो सरकारी विद्यालयमा एउटा गाडी छैन। हेर्नुहोस्, यहाँ जति पनि प्राइभेट बोर्डिङ स्कुल छन् सबै सहर केन्द्रित छन्, राजधानी केन्द्रित छन्। राजधानीमा ल्यापटप एसीमा बसेर सर बिहान बेलुका जाने बच्चाका बच्चाहरू र हाम्रा गरिब दूरदराजमा बस्ने बच्चा हेरौँ, प्रतिस्पर्धा गरौँ। यहाँ चाहिँ तपाईँलाई प्राइभेट बोर्डिङका फर्स्ट विद्यार्थी र हाम्रा सरकारी विद्यालयका फर्स्ट विद्यार्थी बिचमा जुधाउँ। के के कुरामा जुधाउनुहुन्छ? सामाजिक रूपले, नैतिक रूपले, तपाईँलाई शैक्षिक रूपले, के रूपले तपाईँ जुधाउन सक्नुहुन्छ? हाम्रा सरकारी विद्यालयका विद्यार्थीले टप छन्। हेर्नुहोस्, यो कुरो बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो के हो त भन्दाखेरि शिक्षामा यी व्यक्ति यिनैले लगानी गरेका छन् र हाम्रा त यी गरिब अनाथ निमुखा तल्लो वर्गका बच्चाहरूलाई हामीले 48% पास गराएका छौँ। यही बोर्डिङका टिचरहरूले दूरदराजमा गएर पढाए भने 1% पनि पास गर्न सक्दैनन्। हेर्नुहोस्, अनि सरकारले के गर्छ? सरकारले इसिडी भन्छ। अब सुन्नुहोस् है, फेरि अर्को कुरो कति विभेद छ। प्राइभेटमा पढाइ हुन्छ, नर्सरी, एलकेजी, युकेजी 1 आउँदा 4 वर्ष पढ्छ सरकार। ए सरकार, कान सुनेर राम्ररी सुन। केपी बा, तपाईँले पढ्न नसके पनि राम्रो हाम्रो कुरा सुन्नुहोस्। के हो भने नर्सरी, एलकेजी, युकेजी 1मा आउँदा 4 वर्ष पढ्छ। हाम्रा एकैचोटि इसिडीका शिक्षकहरूलाई 6,000 रुपियाँ दिएर 2,000 स्थानीयले थप दिएर 8,000 बनाइदिएको छ। 8,000मा एउटा पनि कोटा सबै विद्यालयमा इसिडी कोटै छैन र सुविधा पनि छैन। अनि हामीले कति लाख खायौँ, कति तलब खायौँ भनेर तपाईँले भुक्नुभएको त्यहाँ तपाईँहरूले भ्रष्टाचार गरेर खाएको एउटै तपाईँलाई के अरे विमान बनाउँदाखेरि करोडौँ खाएको, अरबौँ खाएको जस्तो हाम्रो होइन। त्यसले गर्दाखेरि अनि 4 वर्ष पढ्ने विद्यार्थी र 10 वर्ष पढ्ने कति कम्पेयर गर्नुहोस् तपाईँ, कति फरक पर्छ। अनि गुणस्तरीयता खोज्ने। अनि हामीले के गर्न पाइँदैन, 1500 रुपियाँ जम्मा तपाईँलाई बसल्न खर्च दिएको हुन्छ। हेर्नुहोस्, विद्यालयमा एउटा डेस्क बेन्च भाँचियो भने 5,000 लाग्छ। अब तपाईँ अगाडि हेर्नुहोस्, यहाँ काव्य स्कुल छ, त्यहाँ हेर्नुहोस् सम्पन्नता हेर्नुहोस्। यहाँ कान्तिपुर कलेज छ, अल्फाबिटा छ, यी नजिकै हामीले हेरेका छौँ। त्यहाँ गएर यसो निहालेर हेरेको सरर एसी आउने, हावा मस्त यिनका छोराछोरी नाति नातिना यिनीहरूले देश लुटेर ब्रह्मलुट गरेको पैसाले यिनका नाति नातिना यहाँ पढाउने। अनि रुकुम रोल्पा मुगु कालीकोटमा दुई छाक खाना नपाएका परिवारका छोराछोरीले 100% रिजल्ट ल्याइदिनु पर्ने। इँटा भट्टामा पढ्ने छोराछोरी इँटा भट्टामा बाबुआमा जान्छन्, साना साना बच्चाहरूलाई त्यो सानो ठुलोले 8 वर्षकोले 9 वर्षकोले भात पकाएर के गर्छ, 9 वर्ष 8 वर्षकोले भात पकाएर बच्चा आफूलाई स्कुल लान्छ। त्यस्ता परिवारका बच्चाहरूलाई पढाउन हामी गौरव गर्छौँ। हामी त्यसले गर्दा के भन्छौँ भने यो राज्य सत्तामा दुई प्रकारको शिक्षा नीति लगाउनु हुँदैन, एकै प्रकारको हुनु पर्यो नि। पाठ्यक्रममा पनि सरकारी विद्यालयमा पढ्ने विद्यार्थीले नेपाली मिडियमबाट पढ्यो भने तपाईँलाई बोर्डिङबाट पढ्नेले त्यसैलाई इङ्ग्लिसबाट पढाइदियोस् त, यिनका छोराछोरी कसरी पास हुँदा रहेछन्। जति पनि हाम्रो यो शैक्षिक आन्दोलन भनेको हाम्रो ऐन हो, रोड म्याप हो। त आज हामी आन्दोलन गर्न पाएको यो रोड भएर हो नि, माइतीघर मण्डला भएर हो, त्यो एउटा हाम्रो अधिकार हो। यो ऐन भनेको यो हेर्दाखेरि टिचरले तलब भत्ता ब्रह्मलुट गरेर खान नपाएर गरेको जस्तो भन्ने प्रधानमन्त्रीज्यू कतिसम्मको लाचारी नालायक हुनुहुन्छ। यो यति भन्न अलिकति सुहाउँदैन, बौद्धिक वर्ग हो यो। सडकमा आइरहेको छ, 23 दिन भयो तातो घाममा मरिहत्ते गरेको छ। के का लागि भन्दा गणतान्त्रिक व्यवस्थालाई सुदृढ गर्नका लागि आएको हामी। यो हामी त्यत्तिकै चान्चुन तरिकाले आएको होइन, हामी बुद्धि नभएर विचारहीन भएर विवेक शून्य भएर आएको होइन। हामीलाई समानता होइन, हामीलाई समता चाहिन्छ। एउटा सानो बच्चालाई कति खान सक्छ, एउटा ठुला बच्चाले कति खान सक्छ, त्यो बराबरको हुनु पर्यो नि। त्यसलाई भन्छ इक्विटी भन्छ। इक्वालिटी चाहिँदैन, इक्विटी हुनुपर्छ। त्यसैले यो गणतन्त्रलाई मजबुत बनाउन हामी आएका हौँ। त्यसैले यो कुराहरूलाई मनन गरेर चाहे जस्तो सुकै परिणाम भोग्नु परे पनि शिक्षकहरू यहाँबाट हलचल हुने छैनन् र यो कुरालाई विचार गरेर मनन गरेर दुई प्रकारको शिक्षा नीति, विभेदीकरण शिक्षा नीतिलाई हटाएर इक्विटी हुने खालको शिक्षा नीति ल्याउनुपर्छ। त्यसका लागि हामी लडिरहेका छौँ।
तपाईँको परिचय?
म तुलसीराम रिजाल, म पाँचखाल श्री गणेश माध्यमिक विद्यालयको निम्न माध्यमिक शिक्षक हो। अर्को रहस्यमय कुरा गर्छु म तपाईँलाई। मैले 12-14 वर्षदेखि निरन्तर पढाइरहेको छु। म निमावि शिक्षक हो, माध्यमिक विद्यालय पढाउनुपर्छ मावि 9-10 है। किन भन्दाखेरि त कोटै छैन, दरबन्दी नै छैन, अब के गर्नु। तर पनि म एउटा सबल शिक्षक हो। तपाईँ गएर सोध्नुहुन्छ, होइन, पत्रिकाले छापेर मलाई एउटा चाहिँ मिडियाले पनि मेरो अन्तर्वार्ता लिएको अगाडि मैले 12-14 वर्ष पढाउँदाखेरि म अङ्ग्रेजी टिचर हो, एकजना पनि बच्चा फेल छैन। गएर तपाईँ हेर्नुहोस्, पाँचखाल नगरपालिकामा गएर सोध्नुहोस्, म तुलसीराम रिजाल हो, मैले पढाएका विद्यार्थी इङ्ग्लिसमा सरकारी विद्यालय हो, एकजना पनि त्यो आदिवासी, जनजाति, दलित जस्तो सुकै वर्गको भए पनि एकजना पनि फेल नगरी पास गराउने मैले गरिरहेको छु। अहिलेसम्म मैले हेरिरहेको छु भने गर्न नसकेको छैन, गर्न सकिन्छ। हेर्नुहोस्, त्यसले गर्दा हामीले चाहिँ के हो भन्दाखेरि हामी शिक्षक मात्रै परिवर्तन भएर हुँदैन, समाज परिवर्तन हुनुपर्छ। रोड भयो भने मात्रै त्यहाँ सबैजना हिँड्छन्, हाइवे ट्र्याक चाहिन्छ क्या, अनि मात्रै हिँड्न सकिन्छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
हजुर धन्यवाद छ अब पत्रकार मित्रहरूलाई। अब हामी आक्रोशमा आउनुहुन्थेन, आइहाल्यौँ सर होइन। अब विभिन्न खालका पीडाहरू छन् हाम्रो सरकार।
कति वर्ष भयो हजुरले टिचिङ गर्न थालेको?
मेरो त सर अब 10 वर्ष मात्रै बाँकी छ, अनि उसरी हामी जति बेला पनि खाली नै हुन्छौँ। यो एउटा पुरानो शिक्षालाई खारेज गरी नयाँ शिक्षा हुनुपर्छ, नयाँ युवाहरू यहाँ विदेश जानबाट रोकिनुपर्छ, नेपालमै रोजगार पाउनुपर्छ। अनि यो यिनीहरूका निजी बोर्डिङहरू छन् नि, सरले भने जस्तै निजी बोर्डिङहरू खारेज हुनुपर्छ। सरकारी विद्यालयहरूमा सबै विद्यार्थीहरू त्यहाँ जान पढ्न पाउने एउटा वातावरण हुनुपर्छ भन्ने खालको हाम्रो माग हो। अरू मेरो यहाँ केही होइन। यो लामो आन्दोलन, शिक्षक आन्दोलन नेपालमा लामो लग्यो भनेर देश विदेशमा एक खालको नेपालको गन्ध भयो। नेपाल सरकारसँग मेरो व्यक्तिगत गुनासो त्यति मात्रै हो सर, अरू केही पनि होइन। हजुरहरू पनि पानी नखाई हाम्रो लागि खटिदिनु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब भोलि हामीलाई अब एक खालको निकास आउँछ भनेर हाम्रा माननीयहरूले पनि भन्नुभएको छ। त्यो निकास आयो भने ठिकै छ, आएन भने अर्कै खालको शिक्षकहरूले अर्कै खालको भूमिका खेल्नुहुनेछ। यसमा नेपाल शिक्षक सङ्घ यो केन्द्रीय कार्यालयले कुनै खालको जिम्मा लिन सक्ने छैन। त्यसैले हामी नेपाल शिक्षक सङ्घ केन्द्रीय समितिलाई पनि यो आग्रह गर्न चाहन्छौँ कि यो मास कन्ट्रोल गर्न हम्मे हम्मे भइराखेको छ, उहाँहरूले छिटै आजकै रातिमा वार्तामा बसी छिटै निकास ल्याओस् भन्ने पनि हामी कामना चाहन्छौँ सर। यो कुरा हाम्रो सरकारलाई तेर्स्याइदिन हुन हामी आग्रह गर्दछौँ हजुरहरूलाई।
हस्, धन्यवाद।
हस्, मेरो नाम चित्रा शाह, सुदूरपश्चिम अछाम जिल्लाबाट म यहाँ आएको। सुदूरपश्चिमका महिलाहरू, मैले अघि पनि भने सर, पिठ्यौँमा बच्चा, पेटभित्र बच्चा, कानमा बच्चा, यसरी ल्याएर महिलाहरू आउनुभएको छ। हामी शेरबहादुर देउपा पनि यहाँ आएर कुरा गर्नुहुन्छ भने हामी उहाँलाई गला हत्याएर बाहिर फाल्ने हो। यो यति लामो लिनै हुन्थेन।
तपाईँको जिल्लावासी हो उहाँ,
सुदूरपश्चिमको हिजोको देशको प्रधानमन्त्री हो, जिल्लावासी होइन, हिजो यो राष्ट्रको प्रधानमन्त्री हो नि। यति लामो लिन्छन्, यो नाटक बनाउँछन् शिक्षकहरूको।
तर बोर्डिङ स्कुलमा त आर्जु देउबाकै लगानी छ भनेर समाचारहरू आउँछ कि?
त्यो होला, हामी पछि त्यसको कित्ता क्लियर गरौँला नि त, हामी नगरौँला, हामी छोड्दैनौँ। त्यसैले यहाँ आएर शेरबहादुरले भुल्याउने, शिक्षकहरूलाई न्युट्रल राख्ने यो चाहिँ हुनेवाला छैन। यो कुरा पुर्याइदिनुहोस्। हजुरलाई धन्यवाद। म हस्, धन्यवाद।